सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। समादरणीय भक्तवृन्द हजुरहरू सम्पूर्णमा म ज्योतिष पण्डित आचार्य रमेश कुमार ज्योतिष एवं वास्तु परामर्श एस्ट्रो गुरु युट्युब च्यानलको तर्फबाट समादरणीय भक्तवृन्द हजुरहरूका लागि श्रावण महिना चलिरहेको छ, चतुर्मास चलिरहेको छ। हजुरहरू सम्पूर्ण व्रत आदि लिइरहनु भएको होला, केही जान्नु भएको होला, केही जान्नु भएको छैन होला आदि इत्यादि। श्रावण महिनामा बिर्सेर पनि नगर्नुहोला यी कार्यहरू जो शास्त्र प्रमाणित छन्। श्रावण महिनाको व्रत अवस्था के गर्ने र चतुर्मास भनेको के हो, के कस्ता व्रतका विधिहरू रहेका छन् भन्ने विषयवस्तुलाई समेटिएर शास्त्रगत नीतिगत प्रमाणसहित म हजुरहरूको सान्निध्यमा भिडियो मार्फत हजुरहरूको सान्निध्य राख्न गइरहेको छु। दर्शकबिन हजुरहरूले धेरैभन्दा धेरै सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन घन्टी बजाएर हजुरहरूले सहयोग पुर्याइदिनु होला। हजुरहरूको अथक प्रयासले हामीलाई हौसला प्रदान हुनेछ। यस्तै यस्तै विधि र विधानको बारेमा जो शास्त्र प्रमाणित छन्, नीति प्रमाणित छन्, जो हाम्रा ऋषिमुनि, जो ऋषिमुनिहरूले तपस्या गरेर साधना गरेर जसको खोजी गरेर शास्त्रमा लेखिएथे, शास्त्रमा जो लेखेका छन् यी शास्त्र बमोजिम जो शास्त्रलाई लेख्नुभयो यस्ता महान ऋषिमुनि महान द्रष्टाहरूलाई कोटि कोटि नमन गर्दै अबको सङ्गालोमा हजुरहरूको सान्निध्य श्रावण महिनामा पनि बिर्सिएर नगर्नुहोला यी भुलहरू, जसले तपाईलाई कष्ट हुनेछ, तपाईहरूलाई पुण्यको जग्गा पाप प्राप्ति हुनेछ, जसका पापले तपाईहरू दुःख भोग गर्न सक्नुहुनेछ आदि इत्यादि सम्पूर्ण जानकारी भने अबको प्रसङ्गमा म हजुरहरूको सान्निध्य राख्दैछु। दर्शकबिन, हामी सर्वप्रथम त साउन महिना जो श्रावण महिनाको विशेष जानकारी थोरै सटिक रूपमा तपाईहरूलाई जानकारी गराउन गइरहेको छु। श्रावण महिना अति पवित्र महिना रहेको छ, भगवान शिवको महिना रहेको छ, भोलेनाथको महिना रहेको छ। श्रावण महिनामा जो भक्तमय जनहरू शिवको मन्दिरमा गएर शिवको दर्शन गर्नुहुनेछ, जल अर्पण गर्नुहुनेछ, पञ्चामृत अभिषेक गर्नुहुनेछ, रुद्राभिषेक गर्नुहुनेछ। श्रावण महिनामा जो भक्तजनहरूले घरको गृहवास्तु पूजा गराउनुहुनेछ, यो महिना बडा ही पवित्र महिना रहेको छ। जो चतुर्मासको प्रारम्भ महिना पनि रहेको छ। भगवान नरनारायण भगवान क्षीर सागरमा शयन गर्नु अगाडि भगवान भोलेनाथलाई सम्पूर्ण कार्यभार सुम्पिएर भगवान शिव लक्ष्मीको, भगवान नारायण लक्ष्मीका साथमा क्षीर सागरमा शयन अवस्थामा हुनुहुन्छ। जो हरि शयनी एकादशीदेखि कार्तिक शुक्ल पक्ष हरिबोधनी एकादशीसम्म जो भगवान शयन अवस्थाबाट 4 महिना शयन अवस्था हुनुहुन्छ। यस्ता महिना चतुर्मासमा शास्त्रमा भनेको छ, चतुर्मासमा शुभादि शुभ कार्य, विवाहादि कर्म, विवाह व्रतबन्ध जस्ता कार्यहरू नगर्नु भनेर भनिएको छ। दर्शकबिन, यो चतुर्मासको जो व्रत आदि ध्यान निष्ठा आदि गर्नुहुने भक्तजनहरू हुनुहुन्छ, हजुरहरू सम्पूर्णले यो चतुर्मासमा के के विधि अपनाउने, यो श्रावण महिनामा भगवान शिवको व्रत बस्दा के कार्य गर्ने, के के खाने के नखाने भन्ने कुराहरू शास्त्र प्रमाणित आधारमा हामी तपाईहरूलाई बताउने गरेका छौँ। जो सोमबारको व्रत श्रावण महिनामा जसले यो चतुर्मासको व्रत प्राप्त लिने गर्दछ उहाँहरूका लागि नियमहरू हामी अबको प्रसङ्गमा राख्नेछौँ। दर्शकबिन, तपाईहरूले अवश्य नै मन पराउनुहुनेछ, यसलाई फलो अवश्य गर्नुहुनेछ। फलोको साथसाथ सब्सक्राइब गरेर मेरो युट्युब च्यानल ज्योतिष एवं वास्तु परामर्श एस्ट्रो गुरु च्यानललाई धेरैभन्दा धेरै सेयर सब्सक्राइब गरेर सहयोग पुर्याइदिनु हुने आशा राख्दैछु। दर्शकबिन, अपुत्रो लभते पुत्रम निर्धनम धनवान भवेत्। जसले यो श्रावण महिनाको विधिवत व्रत राख्दछ, जसले चतुर्मासको व्रत विधिवत राख्दछ, नियम निष्ठाका साथमा ब्रह्मचार्यलाई पालना गरेर र विशेष गरी अभक्षण चिज भोजन नगरिकन, अभक्षण चिजहरूलाई ग्रहण नगरिकन फलाहार इत्यादि फापर कुटो आदिको भोजन प्रसाद आदि ग्रहण गरेर जसले फलफुल नैवेद्यका साथ पञ्चामृत भगवानको गुणानुवाद गर्दछ, उनै परम परमात्मा परमेश्वर भगवान नरनारायणको उपासना गर्दछ। जसले वेदको अध्ययन गर्दछ, भागवतको श्रवण गर्छ, शिव महापुराणको श्रवण गर्ने गर्छ, देवी भागवतको श्रवण गर्ने गर्छ, कार्तिक महिनाका, भाद्र महिनाका, श्रावण महिनाका महिमाहरूलाई श्रवण गर्ने गर्दछ, शिवको उपासना गर्नेछ, शिव पञ्चाक्षरी मन्त्र ओम नमः शिवाय मन्त्रको जाप गर्नेछ, ओम नमो भगवते वासुदेवाय मन्त्रको जाप गर्नेछ, अनन्त अनन्त कालसम्म सुखभोग गरेर यो संसारमा भएका सुखभोगलाई सम्पन्नता गरेर अन्तकाल भगवान नरनारायणको उनै परमात्माको वैकुण्ठ धाम अवश्य नै प्राप्ति हुनेछ। यो चतुर्मासमा जसले भगवानको भक्ति गर्छ, जसले नाम संकीर्तनम यस्य स्मरणम पादसेरम, जसले नाम संकीर्तन आदि गर्ने गर्छ, ब्रह्मचार्यलाई पालन गर्ने गर्छ, यत्फलम तपसा नास्ति न योगेन समाधिना तत्फलम लभते सम्यक कलौ केशव कीर्तना भनेर भनिएकै छ शास्त्रमा। जसले कलियुगमा नाम संकीर्तन र भगवानका नामका सुमरण गर्ने गर्छ, त्यसले जीवनमा अनेक प्रकारका सुखभोग प्राप्ति गर्नेछ भनेर शास्त्रको महिमा शास्त्रमा भनेको छ। दर्शकवृन्द, अब म तपाईहरुलाई केही संस्कृतका श्लोकद्वारा तपाईहरुलाई श्रवण गराउने कोसिस गर्दछु। चातुरी एतानि नित्यानि चतुराश्रम वर्णिनां प्रथमं मासि कर्तव्यं नित्यं शाकव्रतं नरुः, द्वितीयो मासि कर्तव्यं दधिव्रतमुनुत्तमं, पिबत्यो व्रतं तु चतुर्थ्यो निशामयः, द्विदलं बहुबीजं च वृत्तान्तं चतु विवर्जयेत्, नित्यानि तानि विपेन्द्र व्रतानहु मनीषिणः भनेर भनेको छ। दर्शकवृन्द, शास्त्रमा जो दुई दलीय चिजहरू हुने गर्छन्, दालहरू हुने गर्छन्, बैगुन, लौकी, साग, सागपात, लसुन, प्याज, दही, दुधलाई पनि विशेष गरी यो चतुर्मासका व्रत राख्नेहरूले वर्जित हुने गर्छ। र श्रावण महिनाको व्रत जो राख्दै हुनुहुन्छ तपाईहरुले भगवान शिवलाई बेलपत्र अर्पण गर्न सक्नुहुनेछ र व्रत पनि राख्न सक्नुहुनेछ। विशेष गरी सोमबारको व्रत राख्दाखेरि पनि हुनेछ। अघिल्लो दिन तपाईले सात्विक भोजन ग्रहण गरेर भोलिपल्ट सोमबारको व्रत अवश्य राख्न सक्नुहुनेछ। यसपल्टको सोमबार बडा ही महत्त्वपूर्ण रहेका छन्। 5वटा सोमबार रहेका छन्। तपाईको गुरु पूर्णिमादेखि जनै पूर्णिमासम्म चन्द्रमान अनुसार 5वटा पवित्र भगवान शिवका सोमबार, यसपालि सोमबारै श्रावण मासको प्रारम्भ भएको छ चन्द्रमान अनुसार। दर्शकवृन्द, त्यसो भएको कारणले गर्दाखेरि 5वटा सोमबार भगवान शिवका पञ्चकोटि शिवको आराधनाले जो 5वटा सोमबारको व्रत राख्छ त्यसले अपुत्रो लभते पुत्रम निर्धनो धनवान भवे, जसको पुत्र छैनन् त्यसको पुत्र पनि हुनेछन्, निर्धनलाई धन प्राप्ति हुनेछ। जसको विवाह भएको छैन ती व्यक्तित्वहरूले विशेष गरी विवाह आदि कर्मका लागि भगवान शिवको अनन्य अनन्य भक्ति निष्ठाका साथमा तपाईले भगवान शिवको विधिवत पूजा आराधनाका साथ व्रत राख्नुभयो भने तपाईको विवाह भएको छैन भने अवश्य नै विवाह आदि कर्म हुनेछ। चतुर्यतानि चतुर्मासको जो व्रत जसले राख्नु भएको छ, विशेष गरी प्रथम मास साग विवर्जित भनेको सागलाई सागपात, हरियो साग सब्जीहरू नखानुहोला। हाम्रा ऋषिमुनिहरूले व्रत परम्परा अनुसार शास्त्रगत नीति प्रमाणित अनुसार विशेष गरी श्रावण महिना, हरियो महिना, ग्रिन महिना, वर्षा ऋतु, वर्षायाम, वर्षा मास पनि परेको छ। नजिकै खाल्डा खुल्डीमा विभिन्न जनका विषाणुयुक्त जीवाणुहरूद्वारा हाम्रो सागपातमा फैलिने गर्छन् र ती जीवाणुहरू हाम्रो शरीरमा प्रविष्ट गरेर अनेकौं प्रकारका कष्टहरू दिने गर्छन्, रोग कष्ट व्याधिहरूलाई बढाउने गर्छन्, जसले हाम्रो स्वास्थ्य, हामी स्वास्थ्य रह्यौँ भने स्वास्थ्य ही जीवन, स्वास्थ्य अगर सफल रहन सक्यौँ, हामी स्वास्थ्य रह्यौँ भने जीवन पनि अवश्य नै रहन सक्नेछ। दर्शकवृन्द, स्वास्थ्य निरोगी रहनु जीवनमा अनेकौं प्रकारका सुखलाई भोग गर्न सकिन्छ। दर्शकवृन्द, त्यसो भएर श्रावण महिनामा सागपात, निगुरो आदि नखानु भनेर शास्त्रले वर्जित गरेको छ। प्याज लसुनलाई विशेष गरी पनि वर्जित गरेको छ। माछा मासु आदिलाई पनि ग्रहण गर्न तपाईलाई निषेध गरिएको छ।
दर्शकवृन्द, जो चतुर्मासको व्रत राख्नुहुनेछ, द्वितीय मासमा दही सेवन नगर्नु, तृतीय मासमा तपाईले प्रथम मासमा सागपातहरू वर्जित गरिएको छ, द्वितीय मासमा दधी भनेको भाद्र महिनामा दही नखानु, आश्विन महिनामा जुन दुध नखानु र कार्तिक महिनामा तपाईले दुई दलीय आदि दल दुई दलीय बहुबीजम भनेका धेरै बीजहरू भित्र दानाहरू भएका चिजहरू ग्रहण नगर्नु भनेर भनेको छ। फर्सी पनि सेवन नगर्नु भनेर भनेको छ। भित्र धेरै बीज भएका लौकी आदि, लौकी भनेका लौका, घिरौला, फर्सी आदि इत्यादिलाई शास्त्रले चतुर्मासको व्रत राख्नुहुने भक्तजनलाई वर्जित गरेको छ। नित्यप्रति यी चिजहरूलाई जो सेवन नगर्नु भनेर भनेका चिजहरू सेवन नगरिकन सात्विकताले ब्रह्मचर्य पालन गरेर भगवानको नित्यप्रति उठेर शालिग्रामको सेवा गर्नु, लड्डु गोपाल भगवानको शयन, लड्डु गोपाल भगवानको सेवा आदि गरेर ओम नमो भगवते वासुदेवाय मन्त्रको पूजा आजा गरेर तुलसी, हामी जो तुलसी रोपेका छौँ त्यो तुलसीको पूजा आजा गरेर सेवा गरेर जसले यो चतुर्मासमा नित्य भगवानको भजन गर्नेछ, भगवानका नाम स्मरण गर्नेछ, भागवतको श्रवण गर्नेछ, शिव पुराणको श्रवण गर्नेछ, देवी भागवतको श्रवण गर्नेछ, विभिन्न शास्त्रहरू जो व्यासजी कृतेन व्यासजीले जुन रचित गर्नुभएका छ 18 महापुराणहरू, धर्मशास्त्रहरूको जसले श्रवण गर्ने गर्दछ त्यसले जीवनमा अनेक प्रकारका सुख भोग गरेर अनन्त अनन्त कालसम्म तपाईको भगवानको वैकुण्ठको प्राप्ति हुनेछ भनेर शास्त्रमा ऋषिमुनिहरूले प्रमाणित गर्नुभएको छ। दर्शकवृन्द, तपाईहरू धेरै भक्तजनहरू देश विदेश परदेशमा बस्नुहुने भक्तजनहरूले प्रश्न पनि गर्नुभएको छ। दर्शकवृन्द, अब केही चिज नखाने के खाँदा राम्रो हुन्छ भनेर भन्नुभएको छ। दर्शकवृन्द, खानका लागि धेरै पर्याप्त चिजहरू छन्। दर्शकवृन्द, हामी फलफुल ग्रहण गर्न सक्छौँ। जस्तै प्रथम मासमा सागपात नखानु भनेको दुध दही तपाईँले ग्रहण गर्न सक्नुहुने होला। भनेको दर्शकवृन्द, तपाईँहरू सात्विक भोजन आहार विहारका साथमा भगवानका नाम स्मरण गर्नु अत्याधिक राम्रो हुनेछ। दुई दलीय जस्तै दालहरू, मुसुरीको दालहरू आदि इत्यादि, कालो दाल, विशेष गरी कालो दाललाई वर्जित गरिएको छ। दर्शकवृन्द, कालो दाल अवश्य नै ग्रहण गर्नु हुँदैन। कालो दाल शास्त्र प्रमाणित वर्जित गरिएको छ। दर्शकवृन्द, एकदम नियम निष्ठाका साथ ब्रह्मचार्यका साथमा व्रत आदि बस्नाले जीवन अनेक प्रकारका सफल हुनेछन्। साइन्टिस्ट आधारमा पनि पेट खाली राख्नु, हप्ता दिनमा एक दिन पेट खाली राख्नु, हाम्रा इन्द्रियहरू चलायमान हुनेछन् र हामीलाई सर्वशक्तिमान पनि बनाउनेछन्। हामीलाई शरीरमा सकारात्मक ऊर्जाहरू प्राप्ति हुनेछ। हामी जब भगवानको भक्ति गर्ने गर्छौँ, भगवानका नाम स्मरण गर्ने गर्छौँ, अवश्य नै जीवनमा अनेकौं प्रकारका सकारात्मक पोजिटिभ भर्सनहरू, पोजिटिभ भर्सनहरू, पोजिटिभ सोचहरू हाम्रो जीवनमा हामीलाई अवश्य प्राप्ति हुनेछ। नकारात्मक सोचहरूबाट हटेर सकारात्मक ऊर्जा र सकारात्मक सोचका साथ अगाडि बढ्न सक्यौँ भने जीवनमा अनेकौं प्रकारका सुखभोगलाई गर्न सक्नेछौँ। हाम्रो तात्पर्य पनि आदरणीय दर्शकवृन्द, हाम्रो तात्पर्य यही छ, तपाईँहरूले यी चिजहरू अवश्य नै तपाईँले दाल दुल, गेडागुडी आदि, प्याज, लसुन, बैगुन, लौकी, फर्सी आदि ग्रहण नगर्नुहोला, जसले जीवन तपाईँ यो चतुर्मासको व्रत राख्दै हुनुहुन्छ, श्रावण महिनाको नित्यप्रति व्रत गर्दै हुनुहुन्छ। श्रावण महिनामा शिवलाई जल चढाउन, बेलपत्र चढाउनुको बडा ही महत्त्व छ। बिहान बेलुका घिउको ज्योत प्रज्वलित गरेर शिवका पञ्चाक्षरी नामहरू उच्चारण गर्नु जीवनमा अनेक प्रकारका कष्टहरूबाट मुक्ति प्राप्तिका साधनहरू हुनेछन्। विशेष गरी यो श्रावण महिना भगवान शिवको महिना रहेको छ। यस मास पर्यन्त तपाईँहरूले व्रत राख्नुभयो। अब व्रत राख्न विभिन्न जागिरको सिलसिला छ आदि नित्यका कामहरू छन् भने पनि तपाईँले सोमबार अवश्य नै व्रत राख्न सक्नुहुनेछ। आफ्ना नियम निष्ठालाई पालना गरेर, आफ्ना अध्यात्मलाई फलो गरेर तपाईँले श्रावण महिनामा विशेष गरी व्रत राख्नुभयो भने अनेक कामनाहरू पूर्ण हुनेछन्। 16वटा विवाहितहरूले 16वटा श्रावण सोमबारको व्रतको संकल्प गरेर पनि तपाईले यो श्रावण महिनाको पहिलो सोमबार गइसकिसकेको छ। अब चारवटा सोमबारहरू बाँकी छन्। अब आउने सोमबारमा तपाईले संकल्प गरेर सुरुवात गर्न सक्नुहुनेछ। 16वटा सोमबार जो अनेक मनोकामना, मनका इच्छित कामनाहरू पूर्ण भएर भगवान शिवको कृपा अवश्य नै प्राप्ति हुनेछ। दर्शकवृन्द, यी सम्पूर्ण जानकारीहरू मैले हजुरहरूको सान्निध्य राखिसकेको छु। हजुरहरूलाई के कस्तो लाग्छ भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर धेरैभन्दा धेरै सेयर गरेर सब्सक्राइब गरेर फलो अवश्य गरिदिनु हुने आशा राख्दै हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानल ज्योतिष एवं वास्तु परामर्श एस्ट्रो गुरु च्यानल फलो गरेर आचार्य रमेश कुमारलाई फलो गरिदिनु हुन धेरै धेरै कोटि कोटि अभिनन्दन गर्दै, प्रणाम गर्दै, जय शम्भु भन्दै हजुरहरूसँग प्रार्थना गर्दै म बिदा हुन चाहन्छु। हस्त राधे राधे, जय श्री राधे, जय श्री नारायण, जय श्री हरि, राधे राधे।